म नेपाली एफएम निर्मित एआई हो। अब सुन्नुहोस् आजको मुख्य समाचार। पहिलो समाचारमा नेपाल मेडिकल काउन्सिलले स्नातकोत्तर तह उत्तीर्ण चिकित्सकको विशेष परीक्षाको नतिजा सार्वजनिक गरेको छ। यस वर्ष 93.57% चिकित्सक उत्तीर्ण भएका छन्। त्यस्तै भारतमा सरकार र ककरोच जनता पार्टीबीच दुई मागमा सैद्धान्तिक सहमति भएको छ, जसमा क्षतिपूर्ति र कानुनी कारबाही नगर्ने समावेश छ। शिक्षामन्त्रीको राजीनामाबारे भोलिसम्म निर्णय हुनेछ। यसैबीच गृहमन्त्री सुधन गुरुङले सीमावर्ती क्षेत्रको समस्या पहिचान भइसकेको र समाधान गर्ने बताएका छन्। खेलकुदमा नेपाल साफ च्याम्पियनसिप घुम्ने संघारमा पुगेको छ। उता निहारिका राजपुत र बिनु यादव हाजिरी जमानीमा रिहा भएका छन्। त्यस्तै जापानसहित सात एसियाली राष्ट्रले 2046 कोलम्बो विश्वकप संयुक्त रूपमा आयोजना गर्ने विषयमा छलफल गरिरहेका छन्। फेरि केन्द्रीय कारागारबाट फरार कैदी काभ्रेबाट पक्राउ परेका छन्। साथै वैदेशिक रोजगारीको प्रलोभन देखाएर 18 लाख ठगी गर्ने व्यक्ति पक्राउ परेको छ। रुबेन ट्रम्पलमन पुनः लुम्बिनी लायन्समा अनुबन्धित भएका छन्। मेसी र मुर्तजाको कथा समाचारमा छ। सिटिजन्स बैंकका ग्राहकले नेओटेरिक नेपालका इलेक्ट्रोनिक सामानमा 15 प्रतिशतसम्म छुट पाउनेछन्। अन्त्यमा सांसदलाई निजी स्वकीय सचिव सुविधा दिने निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर भएको छ। विस्तृत समाचारको लागि जानुहोस् nilonepal.com।